यस संसारमा हरेक परिवारभित्र अनेकन कथाहरू जोडेका हुन्छन्। ती सब परिवारभित्रका ती घटनाहरू, ती कथाहरूमा आफ्नै प्रकारका वेदना लुकेका हुन्छन्। हे अगस्त्य मुनि, जब आफ्नो प्रिय पुत्रीलाई विदा गरी पठाए, शिवभट्ट ब्राह्मणलाई र उनकी पत्नीलाई बडो नरमाइलो लाग्यो। उनीहरूले आफ्नो दुःखलाई आँसुमा बगाउने प्रयत्न गरे, धेरै बेर रोइरहे अनि आफ्नो पुत्री गोमा र ज्वाइँ शिव शर्मा डोलीमा बसी अगाडि बढेको धेरै टाढासम्म हेरिरहे। फेरि कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखिन्जेलसम्म हेरिरहे। जब भूमिबाट देख्न छोडे त्यसपछि रुख चढेर हेरे। त्यहाँबाट नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न थाले। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि ती दुवै दम्पति तल खसेर मृत्युमा परिणत भए। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहिरहे। त्यहाँ उपरान्त बाटामा जाँदै गर्दा शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठूलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो आदि इत्यादि यस्तै गरेर सोध्दै गए। टोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बुझाउँदै बुझाउँदै गए।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।